केदारनाथ पैदल यात्रा। केदारनाथ पैदल यात्राको लागि सुरुवाती बिन्दु हामी आइसकेका छौँ। यहाँनिर हजुरहरू देख्न सक्नुहुन्छ, यहाँनिर सानो गाडीहरू यात्रुहरूलाई छोड्नको निमित्त यहीँसम्म मात्र हो। यहाँबाट हाम्रो यात्रा पैदल हुनेछ। हामी देख्न सक्छौँ नेपाली दिदी आमाहरू यो पैदल यात्रीको लागि लट्ठीहरू बेच्दै हुनुहुन्छ। हामीहरू देख्न सक्छौँ यात्रीहरू यसरी चाहिँ आइरहेको अवस्था। अहिले यहाँबाट हाम्रो पैदल यात्रा सुरु भएको अवस्था हामी देख्न सक्छौँ। नेपाली साथीहरू बार्गेनिङ गरिराख्नु भएको छ यात्रीहरूसँग माथि लिएर जानलाई। यहाँबाट हाम्रो जाने साधन भनेको कि कन्नी, पाल्की अथवा घोडाबाट मात्र हामी माथि जान सक्छौँ, कि भने पैदल यात्रा हो। हाम्रो यहाँनिर देख्न सक्छौँ प्रशस्त फलफुलहरू बेच्न राखेको। दैनिक हजारौँको सङ्ख्यामा यात्रुहरू ओहोरदोहोर गर्छन् यो पैदल मार्गमा। यहाँ नेपालीहरूको कमाइ पनि मनग्गे हुन्छ। हामी देख्न सक्छौँ श्री केदारनाथ धाम आपके आगमन पर जिल्ला पञ्चायत रुद्रप्रयाग आपका हार्दिक स्वागत करती है। वर्ष 2025 को यात्राकाल के लिए गौरीकुण्ड से केदारनाथ पैदल मार्गका लिए डन्डी डोलीको दर रेट यस प्रकार रहेको छ। हामी हजुरहरूलाई देखाइरहेको अवस्था अहिले। पैदल यात्राको केही सुरुवातमै हामी गौरी माताको मन्दिर गर्छौँ, तत्पश्चात हामी केदार यात्राको लागि निस्कन्छौँ। हामी देख्न सक्छौँ यहाँनिर गौरी माताको मन्दिर। साँघुरो बाटो, मान्छेको भिडभाड, यस्तै हुन्छ यहाँको यात्रा। हामी देख्न सक्छौँ यस्तो जाम भएको अवस्था। यो हामी देख्न सक्छौँ पाल्की।